तपाईँकै समितिको
मान्यज्यू, एउटा अन्तिम प्रश्न, जस्तो सहकारी ठगीमा फरार रहेका माननीय नेपाली कङ्ग्रेसकै माननीय माया गुरुङले संसदबाट तलब भत्ता लिइरहनु भएको छ, के हो यो?
माया गुरुङ होइन, राई होला, राई होला, राई होला, राई होला, माया गुरुङ होइन, राई होला।
माया राई किन यो फरार हुने?
तपाईँलाई एउटा अनुरोध गरेँ, संसद
रवि लामिछाने सहकारीमा मुछेको मुछै
म तपाईँलाई, म सुन्नु न, म को मान्छे मुछे मुछेनन् हाम्रो, त्यसैले त त्यतिखेर त भन्यो।
होइन, कारवाही गरेर त देखाउनु भयो, तर पार्टीका नेताहरू
म एउटा कुरा भन्दैछु, म कसैको पनि पक्षमा कानुन सम्मत हुनुपर्छ भन्ने, बदमासी गर्ने कसैको पनि पक्षमा छुइनँ। मैले पनि गल्ती गरेँ भने कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मान्छे हुँ म। मेरो पार्टीको हुँदै बच्नुपर्छ, अर्को पार्टीको हुँदै फस्नुपर्छ भन्ने पनि होइन र गर्नु पनि हुँदैन, त्यो कसैले पनि गर्नु हुँदैन। त्यसैले मेरो अनुरोध छ, कानुन सम्मत रूपमा के भएको छ राज्यले हेरोस्, गलत गर्नेलाई कारबाही गरोस्।
मान्यज्यू, तपाईँकै समितिको सदस्य अहिले शिक्षा मन्त्री हुनुभएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
मेरा समितिका धेरै सदस्यहरू, मेरै समितिको सदस्य तपाईँको भूमि सुधार मन्त्री हुनुभयो, मेरो समितिमा गृहमन्त्री हुनुहुन्छ, मेरो समितिमा रक्षा मन्त्री हुनुहुन्छ, मेरो समितिको सदस्य अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ, मेरै समितिको साथी शिक्षा मन्त्री हुनुभयो, धेरै साथीहरू
गृहमन्त्री पनि हुनुहुन्छ,
त ठुलो ठुलो जिम्मेवारी छ नि त अहिले उहाँलाई चाहिँ।
जानुभएको छ। होइन, शिक्षा उहाँलाई म यति शुभकामना दिन चाहन्छु, हिजो समितिमा हुँदा जसरी एकताका साथ कानुन बनाउन उहाँ एकदम सधैँ सक्रिय रहनुभयो। पहिलो काम शिक्षकका माग सम्बोधन गर्न, तपाईँ रिजिड नभइकन, अलिकता उग्र नभइकन, उत्तेजक नभइकन, मान्छेलाई उत्तेजनामा आउने कुरा नगरिकन यसलाई समाधान गर्नु सफलता त्यही हुन्छ।
अफर त राम्रै आइरहेछ तपाईँहरूलाई,
के अफर आयो है?
माओवादी केन्द्रबाट राम्रै अफर आइरहेछ। अब तपाईँलाई गृहमन्त्रीमा चाहिँ हामीले कहिले देख्न सक्छौँ?
अहिले सरकार परिवर्तन हुँदैन।
एमाले चाहिँ 15 महिना पछाडि स्वत तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री सुम्पिन्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको राजनीतिमा इमान्दारिता पनि एउटा महत्त्वपूर्ण कुरा हो। सधैँ बेमानको राजनीति कसैले पनि गर्दैन। एमालेका पार्टी अध्यक्ष अहिले यस्तो यो सरकार कथम कदाचित असफल भयो भने नेपालको राजनीति पद्धति र यो संविधानै दुईटा ठुला पार्टी मिल्दा पनि काम गर्न सकेनन् भन्ने म्यासेज जान्छ। त्यसैले काङ्ग्रेस र एमालेको गठबन्धनलाई अझ दह्रो बनाउनुपर्छ, तर त्यो सँगसँगै काम गर्ने मन्त्रीहरूको शैली चाहिँ परिवर्तन गर्नुपर्छ। जनतालाई अलिकता टच हुने खालका कार्यक्रमहरू लिएर जानुपर्छ भन्ने हाम्रो धारणा छ।
भनेको अहिले शैली मिलेन मन्त्रीहरूको काम।
कतिपय त्यो देखिएको पनि छ। अब मन्त्रीहरू अलिकता व्यक्ति केन्द्रित, जिल्ला केन्द्रित हुने, हामी कहाँबाट आएका हौँ भन्ने बिर्सिने, बोल्ने मात्रै काम नगर्ने भयो भने त्यसको म्यासेज राम्रो दिँदैन। बरु नबोलौँ काम गरौँ भन्ने हाम्रो धारणा छ। मलाई लाग्छ केही पोजिटिभ कुराहरू दिन सक्यौँ भने जनताका निराशालाई आशामा परिणत गर्न सक्छौँ। सानो भए पनि एउटा काम सुरुवात गरौँ भने पोजिटिभ म्यासेज जान्छ भन्ने हाम्रो।
जस्तो गृह राज्य मन्त्रीलाई जुन सरकारले चाहिँ हटाएको, निलम्बन गरेको छ ऊर्जा राज्य मन्त्रीलाई,
सत्तामै ऊर्जा राज्य मन्त्री
अहिले तपाईँ चर्चाको शिखरमा हुनुहुन्छ, तपाईँलाई जबरजस्ती राज्य मन्त्रीबाट निकालियो भन्ने कुरा छ, खासमा भएको के हो त भनिदिनुहोस्।
हजुर, भएको कुरा केही पनि होइन। अब मन्त्री पद भन्ने कुरा धेरै लामो बस्नुपर्ने कुरा पनि होइन। मान्ने भने मेरो 5 वर्षको अधिकार हो, मलाई जनताले पत्याएको, मैले 5 वर्ष मलाई हटाउनु कसैले सक्दैन। त्यो हिसाबले अहिलेको कुरामा कुलमान घिसिङको विषयमा मैले बोलेको हो। कुलमान घिसिङको विषयमा कुलमानलाई नहटाइदिनुहोस्, 4 महिनालाई कुलमान घिसिङलाई नहटाइदिनुहोस् भनेर मैले बोलेँ। त्यो विषयमा हाम्रो प्रधानमन्त्रीज्यू रिसाउनु भयो अरे। म आवश्यकता परे म देउतासँग कुरा गर्न सक्ने क्षमता भएको मान्छे। मलाई भोलि कुनै केही शङ्का लाग्यो भने म भगवान्सँग, बुद्ध भगवान् पशुपतिनाथसँग सुत्ने बेलामा ढोगेर मेरो के छ लक्षणहरू, भगवान् मलाई अलिकति झल्को देखाइदिनु भनेर म भन्ने म धार्मिक मान्छे।
भनेको मान्यज्यू, अब तपाईँले चाहिँ राज्य मन्त्री होइन कि सिधै मन्त्री बन्ने सपना देख्नुहुन्छ होला?
अब कुनै दिन त्यो दिल्ली आयो भने भन्नु सकिँदैन। मैले उहाँलाई माफी मागेर म मन्त्री खान्न भनेर मैले उहाँलाई माफी नमागेपछि उहाँलाई किन के कारण माग्यो भने बाउपट्टि आमपट्टिको ऊ अरू नेकपा एमाले म नेपाली काङ्ग्रेसको।
भनेको ओलीजीलाई माफी माग्नुहुन्न तपाईँ?
के छ पार्टीलाई जानकारी छैन भन्नुभएको छ, चित्त दुखाउनु भएको छ।
अब म यता कुरा, पहिला त गृह राज्यमन्त्री भन्नु, गृह राज्यमन्त्री नै होइन, ऊर्जा राज्यमन्त्री हो। अब एउटा कुरा उहाँलाई गृहमन्त्रीज्यूले सूचना दिइसक्नु भएको थियो।
सच्चाइ सक्यौँ हामीले।
पार्टीको बारेमा आफूभन्दा सिनियर नेताले उहाँलाई जानकारी गराउनु भयो जस्तो लाग्यो मलाई। अब भित्री कुरा मलाई थाहा छैन, तर प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले भनेका बेला मन्त्रीमण्डल आफूलाई कम्फर्ट भएन भने चेन्ज गर्न प्रधानमन्त्रीले पाउनुहुन्छ।
तर माननीय रमेश लेखकज्यूले जबरजस्त रूपमा राजीनामा माग्दै हुनुहुन्थ्यो रे कान्छाराम तामाङको। उहाँले भन्नुभयो म पार्टी सभापतिलाई भन्ने हो, तर रमेश लेखकज्यूले आरजु राणाज्यूले मागेर दिने होइन भनेर भन्नुभयो।
ठिक छ, ठिक छ। अहिले अब म होइन, आरजु राणाले मागेकै छैन, कहाँबाट त्यो भन्नुभयो, त्यो गलत कुरा हो। फेरि म तपाईँलाई अनुरोध भन्नुभएको छैन त, होइन त्यो
ब्याङ्किङ जाँदा भन्नुभयो अरे प्रधानमन्त्रीसँग रिसाउनु भयो, प्रधानमन्त्री रिसाउनु भयो, माफी माग्नुहोस् भनेर भन्नुभयो
माफी
अब त होइन,
अरे।
माग्नु पर्यो।
त्यसो मलाई त्यो भने जस्तो लाग्दैन। कान्छारामजीले पनि त्यसै गरी भन्नुभएको हो भने मलाई थाहा भएन, तर मलाई न फलानाले ढिस्कानले अब तर एउटा कुरा चाहिँ के हो भने हामीले पनि मेरो मर्यादा के हो, म कहाँ छु भनेर बुझ्नुपर्दछ। म कसैको आलोचना गर्न चाहन्न, तर एउटा कुरा के हो भने पार्टी सिस्टममा पार्टी सभापति आएपछि गऱ्यो भए पनि हुन्थ्यो, राम्रै हुन्थ्यो, तर पार्टी सभापतिसँग सल्लाह नगरिकन प्रधानमन्त्रीले गर्नुभयो भने मलाई चाहिँ लाग्दैन।
कुलमानको पक्षमा बोल्यो भनेर चाहिँ पद बर्खास्त गर्यो भन्ने कुरा छ।
कुलमानको पक्षमा त म आफू पनि बोलिरहेको छु नि त, थिएँ नि म त्यतिखेर निकाल्नु हुँदैन भन्ने पक्षमै थिएँ म।
तर मान्यज्यू, सत्तामा बस्ने सत्तामै रहने कङ्ग्रेसलाई यो छटपटाट अझ सरकारबाट निक्लिन्छौँ हामी भन्ने अवस्था किन आयो? यो किन हो?
यो काङ्ग्रेस अहिले निक्लिँदैन पनि, तपाईँ ढुक्क हुनुहोस्,
होइन, पार्टीभित्रै किन यो कुरा आवाज उठिरहेछ?
त महामन्त्रीहरूको जवाब सुन्नुहुन्छ होला।
महामन्त्रीज्यूले भन्नुभयो,
कसैको पनि नसुन्नुहोस् अहिले, तपाईँ सरकार यही कन्टिन्युटी हुन्छ, ढुक्क हुनुहोस्।
गगन थापाको कुरालाई कसरी लिनु भएको छ?
गगन थापाले पनि अहिले हामी फिर्ता हुन्छौँ भन्नुभएको छैन, सुधार्यौँ भन्नुभएको छ। महामन्त्रीज्यूको तपाईँहरूले यति पोजिटिभ महामन्त्री हुनुहुन्छ हाम्रो, तपाईँहरू नेगेटिभ कुरा गर्नुहुन्छ। पार्टीलाई अझ दह्रो बनाउन सरकार दह्रो भएर हिँड्नु पऱ्यो भन्ने उहाँको भनाइ।
अनि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको त्यो छ, हाली मोबाइल छ भनेको पोजिटिभ त होइन होला मान्यज्यू।
अब एउटा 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 कुरा चाहिँ भने म काम गर्दाखेरि त्यस्ताहरूको बाहुल्यता नदेखोस् भन्ने हाम्रो पनि भनाइ छ।
त्यो त रहेछ नि त, अहिलेसम्म गभर्नर नियुक्त भएनन् रहेछ होइन?
धन्यवाद। अनि अब यसमा चाहिँ गभर्नर तपाईँलाई एउटा चाहिँ अनुरोध गर्न चाह्यौँ, यो पनि सरकारको कमी कमजोरी मध्येकै हो, छिटो गर्नुपर्ने हो।
त्यसो भए बिचौलिया अब को बेडरुमसम्म पुग्ने?
यसमा ढिला गर्दाखेरि शङ्का उपशङ्का निक्लिन सक्छन्, छिटो गर्ने विश्वास लिएका छौँ।
माने यो शिक्षक आन्दोलन हेर्नुहोस् त 22-23 दिन भइसक्यो, सरकार किन गम्भीर छैन?
यसलाई सम्बोधन गर्नुपर्छ। वास्तवमै हेर्नुहोस्, शिक्षा भनेको हेर्नुहोस्, बेलायततिर अथवा युरोपमा डक्टरको, इन्जिनियरको र शिक्षकमध्ये सबभन्दा बढी तलब शिक्षकको हुन्छ। तिनै शिक्षकले डक्टर बनाउने हुन्, तिनै शिक्षकले इन्जिनियर बनाउने हुन्।
मान्ने पनि बनाउँछन्।
मान्य पनि हौँ, म पनि तिनै शिक्षक हो। र त्यो मात्र होइन, राम्रो शिक्षा दिन सकेनन् भने ढुङ्गा मोडा चक्काजाम लाठी मुङ्ग्रा गर्ने पनि हुन्छ। त्यसैले शिक्षकहरूका सम्भावित मागहरूलाई सरकारले पुरा गर्नुपर्छ। सधैँ सडकमा ल्याएर यो नाटक जस्तो भएको छ नि, आउने गीत गाउने जाने जस्तो भयो नि, यो गर्न लाउनु हुँदैन। छिटोभन्दा शिक्षकका मागहरूलाई सर्वोच्च अदालतको पनि आदेश भइसकेको छ। सक्ने मागहरू देशको आर्थिक अवस्थाको बारेमा शिक्षकहरू जानकारी छैनन् भन्ने तपाईँलाई हामीलाई लाग्दैन, बुझेकै छन्। सबै कुराले भ्याउने साधन र स्रोतले भ्याउनेसम्म र संविधानभित्र र मागहरूले सम्बोधन गर्नुपर्छ।
मानिज्यू 2028 सालको ऐन संशोधित गरेर चलिरहेछ, तर तपाईँहरू सुन्नु न 2072 सालमा नयाँ संविधान आयो, नयाँ संविधान भएपछि नयाँ ऐन बनाउनु पर्छ, तर नयाँ अहिलेसम्म पनि ऐन बनेन, तर कमी कमजोरी त सांसदहरूको सरकारहरू
म एउटा
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्दा पनि पञ्चायतकै चलाउनु पर्ने,
तपाईँलाई म तपाईँलाई एउटा
पञ्चायतै कानुन चलाउनु
फेरि
कुरा भने,
पर्ने।
राजतन्त्र भन्दा कहिलेकाहीँ रिसाउनुहुन्छ।
एउटा कुरा भने सबैको जिम्मा मेरो काँधमा नदिनुहोस्। म जुन समितिमा छु, मैले आफूले गर्ने प्रयास गरिरहेको छु। मेरो निजामती विधेयक पनि नेपालको संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण कुनै विधेयक थियो भने निजामती विधेयक हो। हामीले अन्तिम चरणमा पुर्यायौँ, उपसमिति गठन गऱ्यौँ, झन्डै 40वटा मिटिङ त त्यसका मात्रै गऱ्यौँ। सबै विज्ञलाई बोलाएका छौँ, विज्ञ मात्र होइन सबै पोलिटिकल पार्टीका प्रमुख सचेतकलाई दियो, सबै संवैधानिक आयोगलाई बोलायौँ, पूर्व मुख्य सचिवहरूलाई, सरोकारहरूलाई हामी बृहत रूपमा छलफल गरेर जसै टुङ्गोमा पुर्याउन आँट्दैछौँ, त्यसै गरी ल्याइदियो भने मलाई शिक्षा विधेयक पनि आउँछ जस्तो लागेको छ। महत्त्वपूर्ण विधेयकहरू यिनै विधेयक हुन्, यी विधेयकहरू ल्याइदियो भने अलिकता सङ्घीयताको अनुभूति स्थानीय तहसम्म पनि पुग्छ।
तपाईँको समितिको
मान्यज्यू, एउटा अन्तिम प्रश्न, जस्तो सहकारी ठगीमा फरार रहेका मान्य नेपाली कङ्ग्रेसकै मान्य माया गुरुङले संसदबाट तलब भत्ता लिइरहनु भएको छ, के हो यो?
माया गुरुङ होइन, राई होला, राई होला, राई होला, राई होला, माया गुरुङ होइन, राई होला।
माया राई किन यो फरार हुने?
तपाईँलाई एउटा अनुरोध गरेँ, संसद
रवि लामिछाने सहकारीमा मुछेको मुछै
म तपाईँलाई सुन्नु न, म को मान्छे मुछे मुछेनन् हाम्रो, त्यसैले त त्यतिखेर त भन्यो।
होइन, कारवाही गरेर त देखाउनु भयो, तर पार्टीका नेताहरू
म एउटा कुरा भन्दैछु, म कसैको पनि पक्षमा कानुन सम्मत हुनुपर्छ भन्ने, बदमासी गर्ने कसैको पनि पक्षमा छुइनँ। मैले पनि गल्ती गरेँ भने कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मान्छे हुँ म। मेरो पार्टीको हुँदै बच्नुपर्छ, अर्को पार्टीको हुँदै फस्नुपर्छ भन्ने पनि होइन र गर्नु पनि हुँदैन, त्यो कसैले पनि गर्नु हुँदैन। त्यसैले मेरो अनुरोध छ, कानुन सम्मत रूपमा के भएको छ राज्यले हेरोस्, गलत गर्नेलाई कारबाही गरोस्।
मानिज्यू तपाईँकै समितिको सदस्य अहिले शिक्षा मन्त्री हुनुभएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
मेरा समितिका धेरै सदस्यहरू, मेरै समितिको सदस्य तपाईँको भूमि सुधार मन्त्री हुनुभयो, मेरो समितिमा गृहमन्त्री हुनुहुन्छ, मेरो समितिमा रक्षा मन्त्री हुनुहुन्छ, मेरो समितिको सदस्य अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ, मेरै समितिको साथी शिक्षा मन्त्री हुनुभयो, धेरै साथीहरू
गृहमन्त्री पनि हुन्छ।
तर ठुलो ठुलो जिम्मेवारी छ नि त अहिले उहाँलाई चाहिँ।
जानुभएको छ। होइन, शिक्षा उहाँलाई म यति शुभकामना दिन चाहन्छु, हिजो समितिमा हुँदा जसरी एकताका साथ कानुन बनाउन उहाँ एकदम सधैँ सक्रिय रहनुभयो। पहिलो काम शिक्षकका माग सम्बोधन गर्न तपाईँ रिजिड नभइकन, अलिकता उग्र नभइकन, उत्तेजक नभइकन, मान्छेलाई उत्तेजनामा आउने कुरा नगरिकन यसलाई समाधान गर्नु सफलता त्यही हुन्छ।
धन्यवाद।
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 मैले यति, म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, म घरै बसेको थिएँ।
ए सपना राम्रो थिएन
मैले यति बाटोमै मन्त्री हटाएर थाहा पाएको भए पत्रकार साथीहरू बोलाएर, सुरक्षाकर्मी प्रशासन बोलाएर म त्यो गाडी त्यहाँ छोपेर मेरो गाडी घरबाट बोलाएर गाडी चढाइदिने।
भनेको पहिले आशंका भइसकेको थियो हट्दैछु भनेर।
तपाईँलाई भित्र
मलाई कुनै त्यस्तो मलाई सपना राम्रो देखेको थिएन।
सपना के देख्नु भएको थियो मान्यज्यू?
होइन, यस्तो थियो।
जस्तो म हटिहाल्छु भन्ने थियो कि
अब सुन्नु, हटिहाल्ने होइन, हरेक चिजको हुन्छ। म आवश्यकता परे म देउतासँग कुरा गर्न सक्ने क्षमता भएको मान्छे। मलाई भोलि कुनै केही शङ्का लाग्यो भने म भगवान्सँग, बुद्ध भगवान् पशुपतिनाथसँग सुत्ने बेलामा ढोगेर मेरो के छ लक्षणहरू, भगवान् मलाई अलिकति झल्को देखाइदिनु भनेर म भन्ने म धार्मिक मान्छे।
मैले तपाईँ सपनामा
भनेको मान्यज्यू अब तपाईँले चाहिँ राज्य मन्त्री होइन कि सिधै मन्त्री बन्ने सपना देख्नुहुन्छ होला,
अब त प्रधानमन्त्रीकै
अब कुनै दिन त्यो दिनले आयो भने भन्नु सकिँदैन, दिन आउनु पर्यो, यहाँ लेखेको हुनु पर्यो, कुनै दिन त्यस्तो हुनसक्छ मित्र।
दिल्ली आउनु पर्यो
जस्तो बुढा नीलकण्ठले तपाईँलाई आश्वासन दिएको छ, अब चाहिँ तपाईँलाई फुल मन्त्री बनाउने हो, ऊर्जा नै बनाउने हो भनेर भन्ने पनि खालको हल्ला छ, यो चाहिँ के हो?
त्यो गलत, त्यस्तो कुरा मलाई भनेको छैन। त्यो भनेको भए त राज्यमन्त्रीबाट किन हटाउँथ्यो होला मित्र?
भनेको अहिलेको नयाँ समीकरण माओवादी र कङ्ग्रेसको बन्यो भने चाहिँ त्यसमा तपाईँ मन्त्री बन्ने पक्का खानुहुन्न?
हो, म त्यो बेला पनि खान्न, किनभने सुन्नु न, मान्छेले के हुन्छ भन्दाखेरि यसले खान्न पाएको चाहिँ त्यो खोजेर हिँड्यो भन्ला, अरू खुवाउने साथीहरू पालो गर्नु। मेरै पार्टीमा चाहिँ थुप्रो छ नि त मन्त्री खाने मान्छेहरू, मान्नेहरू छ, मैले मात्र खानुहुन्न।
महामन्त्री गगन थापाले त सङ्केत गरिसक्नु भएको छ, अब यो समीकरण ढलेर लगभग कङ्ग्रेस र माओवादीको समीकरण बन्छ कि भन्ने एउटा सङ्केत आइरहेछ, त्यस्तै हो।
त्यो कुरा महामन्त्री जस्तो यो देशको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री जस्तोले बोलेपछि त्यो कुरा पुऱ्याउनुपर्छ।